साथीहरू, आज मैले रेस्टुरेन्टहरूतिर पाइने भन्दा पनि एकदम मिठो र स्वस्थकर चिकेन बिरयानी बनाउन लागिरहेको छु। यहाँ चाहिँ मैले चिकेन बिरयानी बनाउनको लागि गरिने सम्पूर्ण प्रोसेसहरू देखाउँछु। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। सबभन्दा पहिले चाहिँ मैले यो 1.5 केजी कुखुराको मासु ठुलो ठुलो पिस गरेर ल्याएको छु। यसमा मैले नुन राख्छु, अब बेसार राख्छु, त्यसैगरी यो जिराको धुलो अलिकति राखेँ। अब यो खोर्सानीको धुलो पिरो कति मनपर्छ, यो गरम मसला, अब दही पनि एकदम इम्पोर्टेन्ट हुन्छ यसलाई। अब यो अदुवा र लसुनको पेस्ट पनि राखेँ। अब यसलाई राम्रोसँग मिक्स गर्छु। यी मसलाहरू नुन सबैतिर पर्ने गरी एकछिन यसलाई राम्रोसँग मल्न पर्ने हुन्छ। अब यो म्यारिनेट गर्नको लागि मैले कम्तीमा पनि 5 घन्टा छोडिदिन्छु यसलाई। अब साथीहरू, यो म्यारिनेट पनि भएर तयार भएको छ। अब बिरयानी बनाउनको लागि चाहिने सामग्रीहरू पनि तयार भएको छ। यो प्याज भयो, यो काजु, यो बदाम, यो किसमिस, घिउ, अनि यो तेजपत्ता, ल्वाङ, सुकुमेल, चामल भइहाल्यो, लङ ग्रेन चामल लिएको छु। अब यी सबै सामग्रीहरू तयार भइसके पछाडि अब आजको रेसिपी बनाउन सुरु गरौँ है त। सबभन्दा पहिले मैले यो प्यान बसालेर तेल तताएँ। अब यसमा चाहिँ यो दालचिनी, ल्वाङ राखेर यो प्याज एकछिन भुट्छु, फ्राई गर्छु। अब यो प्याज तेजपत्ता पनि दुईटा राखेँ। अब यो प्याज भुटिसके पछाडि यसमा मैले चिकन राखेर पकाउँछु। यसमा स्वाद अनुसार नुन राखेँ। अब यो यसमा मैले गोलभेडा काटेको राखेँ। अब यो चाहिँ झन्डै झन्डै 90% सम्म पाक्ने गरी पकाउनु पर्ने हुन्छ। बाँकी चाहिँ हामीले पछि पकाउँछौँ। अब फेरि मैले यसमा अलिकति प्यानमा घिउ राखेँ। अब यो ड्राई फ्रुटहरू फ्राई गर्छु। बदाम भयो, यो किसमिस भयो, काजु भयो, अरू पनि ड्राई फ्रुटहरू राख्न सकिन्छ यसमा। अब यो यत्तिको फ्राई गरिसके पछाडि मैले यसलाई निकालेँ। अब फेरि प्यान तताएर त्यसमा तेल तातेपछि यो प्याजलाई फ्राई गर्छु एकछिन। यो अब यता प्याज फ्राई, यता मासु पाक्दै पनि छ। अब यसलाई प्याजलाई चाहिँ अलि बढी फ्राई गर्छु यसलाई चाहिँ। अब यो प्याज यत्तिको फ्राई गरिसके पछाडि यसलाई मैले निकाल्छु। अब यो प्याज तयार भएको छ। यता यो ड्राई फ्रुटहरू पनि फ्राई गरेर तयार भएको छ। अब यो मासु नि करिब करिब तयार हुन लाग्यो। यसमा अलिकति धनियाँ, लसुन जे छ राखेर एकछिन चलाउँछु। यत्तिको ग्रेभी पनि चाहिन्छ यसलाई चाहिँ। अब साथीहरू, म यो भाँडोमा चाहिँ नि यो चामललाई पकाउँछु। यसलाई पुरै नपकाइकन उसिन्ने भन्दा सजिलो होला। यो चाहिँ नुन राखेँ, तेजपत्ता, दालचिनी, यो सुकुमेलहरू राखेर यसलाई पहिला पानी उमालेँ। अनि यो 15-20 मिनट अगाडि नैदेखि भिजाएको चामल मैले यसमा राखिदिएँ। अब योलाई पकाउने भन्दा पनि यसलाई उमाल्ने, उसिन्ने भन्दा सजिलो होला। यसलाई चाहिँ झन्डै झन्डै 80% 85% जति उसिन्न पाक्ने गरी उसिन्न पर्छ। अब यो यसबाट हामीले निकालेर यो पानी छान्छौँ। यो पानी चाहिँ राम्रोसँग तार्न पर्ने हुन्छ, यो छान्न पर्ने हुन्छ। अब यो पानी छानिसकेका छौँ। अब हामी बिरयानी पकाउन लागिरहेका छौँ।
अब यो यसमा चाहिँ हामीले घिउमा पकाउन लागिरहेको हो। यो घिउलाई चाहिँ भाँडामा सबैतिर लाग्ने गरी यसो दलेर अब यसमा हामीले यो अघि 90% पाकेको मासुलाई, चिकनलाई यसमा राख्यौँ। सबै मासु राख्दैनौँ, अलिकति मासु राख्छौँ। त्यसमाथि हामीले यो भात त भन्न मिलेन, यो चामल भन्ने कि भात भन्ने, यो 90% पाकेको चामललाई चाहिँ हामीले लेयर बनाएर राख्छौँ। पहिलो लेयरमा हामीले चिकन राख्यौँ, यो दोस्रो लेयरमा हामीले अब यो भातलाई राख्यौँ, चामललाई। चामल चाहिँ लङ ग्रेन्सको राम्रो हुन्छ यसमा। अब त्यो लेयर सँगसँगै अब यसमा हामी अघि फ्राई गरेको प्याजलाई पनि राख्छौँ र यो ड्राई फ्रुटहरूलाई पनि राख्छौँ। यो सबै नराख्दैनौँ, आधी राख्छौँ। आधी चाहिँ यो पछि अर्को लेयरमा राख्न सजिलो हुन्छ। र यसमा घिउ पनि राख्यौँ। अब त्यसपछि हामी यो दोस्रो लेयरलाई फेरि चिकन राख्छौँ। अब यो चोटिमा चाहिँ हामीले यो सबै बाँकी रहेको चिकनहरू राख्छौँ। अब त्यस पछाडि फेरि यो उसिनेको चामललाई राखिदिन्छौँ। अब यो सबै चामललाई राखिदिन्छौँ यहाँ चाहिँ र यसलाई सम्म बनाएर हामी फेरि यो प्याज, अघि फ्राई गरेको प्याजलाई पनि यो माथि हामी राखिदिन्छौँ। ड्राई फ्रुट पनि यही माथि राखिदिन्छौँ। अब यो घिउ पनि हाल्छौँ। यो घिउले एकदमै टेस्टी, राम्रो मिठो बास्ना दिन्छ बिरयानीमा। अब हामी यसलाई 15 मिनट जति छोपेर पकाउँछौँ। यो छोप्दा त हावा नछिर्ने गरी छोप्नुपर्ने हुन्छ। अब 15 मिनट नै भइसकेको छ साथीहरू। अब यो ढकनी खोल्यौँ हामीले। हेर्नुहोस् त बिरयानी कस्तो बास्ना आएको छ, हेर्नुहोस् त पाकिसकेको छ बिरयानी, कस्तो देख्दै खाउँ खाउँ लाग्ने गरी पाकेको हेर्नुहोस् त साथीहरू। अब एकचोटि यसलाई राम्रोसँग चलाइदिने। र साथीहरू आजको बिरयानी तयार पनि भइसकेको छ। बिरयानी पकाउनको लागि गरिने सम्पूर्ण प्रोसेसहरू मैले देखाएँ। अब यसलाई हामी सर्भ गर्न गइरहेका छौँ। हेर्नुहोस् त साथीहरू, बिरयानी कस्तो राम्रो देख्दै खाउँ खाउँ छैन त साथीहरू। र आजको यो बिरयानीको रेसिपी कस्तो लाग्यो साथीहरू, कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट पनि लेख्दै गर्नुहोला। र अब यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।